अब अहिले मोटामोटी बजारमा चलिरहेको हल्ला अथवा हामीले ड्राफ्टहरू हेर्दा पनि यही अहिले अब बैंकर र व्यवसायी छुट्याउने प्रावधानमा पक्ष र विपक्षमा धेरै नै बहसहरू भइरहेको छ। च्वाट्ट हेर्दाखेरि यो एकदमै राम्रो प्रबन्ध, लामो समयदेखि गुड गभर्नेन्सको हिसाबले यो आवश्यक भनिएको, तर यो अहिलेको समयमा कतिको व्यवहारिक छ भनेर चाहिँ एउटा टिमले चाहिँ त्यो प्रश्न उठाइरहेको र न्युज पेपरमा पनि धेरै आर्टिकलहरू आइरहेको अवस्था नै छ हैन। सन् 2015मा हामीले चुक्ता पुँजीलाई 4 बुँदाले बढायौँ र त्यति बेला पनि अब व्यवसायीहरूले नै लगानी गरे। यो लागू गर्न कतिको चाहिँ छ भन्ने छ। सो पक्ष विपक्ष, यसको विपक्षमा रहेका, पक्षमा त धेरै मानिसहरू पपुलर ओपिनियन छँदैछ, तर शोधका आधारमा, इन्टरनेसनल एकाडेमिक लिटरेचरको आधारमा अध्ययन गरेर चाहिँ यो भनिए अनुसारकै खराब हो कि होइन भनेर त्यसलाई काउन्टर आर्गुमेन्ट गर्न सक्ने व्यक्तिहरूलाई पनि यहाँ उपस्थित गराउँ है। मेरो इन्क्लिनेसन छुट्याउनेतिरै छ। गुड गभर्नेन्सको हिसाबले यो स्वत कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यति जेलिया छ अहिले, यो विचौलिया राजको यो चाहिँ जुन भइराखेको छ, पार्टीहरू नै कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्, राजनीतिक संस्थाहरू कब्जामा छन्, त्यो एकाधिकार बढ्दै जाँदाखेरि उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्नेछ।